सम्माननीय सभामुख महोदय, मान्यजीले प्रश्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ। उपरोक्त सबै सडक र अस्पतालहरूको निर्माण सम्पन्न गर्न ठूलो बजेटको आवश्यकता पर्छ। ती अस्पतालहरू केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन्। मान्यजीले भन्नुभयो जस्तो केहीका जग बसेका छन्, केही अलपत्रै छन् भने जस्तो होइन, केही त निर्माण कार्य सम्पन्न भएर उद्घाटन भएर सुचारू भइसकेका छन्, केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन् भने उपलब्ध स्रोत र साधनलाई ध्यानमा दिई बाँकी सडक र अस्पतालहरू प्राथमिकतापूर्वक अहिले निर्माण भइरहेका छन्। हामी फेरि सरकारमा आएको 7 महिना 8 महिना भयो होला। सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। स्थानीय तहमा 5, 10 र 15 बेडका अस्पतालहरू निर्माणाधीन छन् या निर्माण भइरहेका छन्। अस्पतालको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनका लागि उपलब्ध स्रोत र साधनको प्राथमिकताका साथ विनियोजन गरिरहेको र आगामी वर्ष पनि प्राथमिकतापूर्वक विनियोजन गरिनेछ। नेपालभर रहेका हरेक निर्वाचन क्षेत्रहरूमा तुलनात्मक रूपमा घना बस्ती भएका स्थानहरू एवं स्थानीय प्राथमिकतामा परेका रुट हुँदै जाने भएकाले निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम प्रभावकारी साबित भएको छ। हालसम्म यसको प्रगति करिब 58% रहेको छ अथवा आधारभूत र अप्ठ्यारा खण्डहरू सकिएका छन्। अब माथिको कम्प्लिसनको पाटोतिर त्यसलाई निर्माण सम्पन्न गर्ने पाटोतिर छ। त्यसकारण 40-42% काम बाँकी भए पनि अब सहज खण्ड चाहिँ बाँकी छ। अधिकांश सडकहरू यस आर्थिक वर्षमा नै सकिने भएकाले सरकारले उच्च प्राथमिकताका साथ बजेट व्यवस्थापन गर्ने विश्वास दिलाउन चाहन्छु। सरकारले खास गरी सडक पूर्वाधार विकासलाई महत्त्व दिई सोही अनुरूप बजेट विनियोजन गर्ने गरेको छ। मान्यज्यूले उठान गर्नुभएको सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु हुनु खुसीको कुरा हो। उक्त सुरुङ मार्ग 83 चैत्रमा सक्ने लक्ष्य रहे तापनि हालसम्म कुल 43% सहित 1126 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न भएको छ भने यसको सञ्चालन र व्यवस्थापन समेत निर्माण व्यवसायीबाट हुने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ, भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। यसै गरी राप्ती लोकमार्ग यो केही समय अगाडि ब्रेक थ्रु भएको भन्ने यहाँ उल्लेख गर्नुभएको छ। सायद यो त्यस बेला म थिइनँ ब्रेक थ्रु हुँदा भनेको हो कि, तर यो सुरुङ मार्ग पनि मैले नै प्रारम्भ गरेको कुरो यसो स्मरण गराउँ कि जस्तो लाग्यो। राप्ती लोकमार्गमा 60 करोड बराबरको स्रोत सुनिश्चित गरी निर्माण कार्य अगाडि बढाइँदैछ। कर्णाली राजमार्गको जीर्ण खण्डहरूमा मर्मत कार्यहरू भइरहेको अवस्था छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप रु 80 करोड निकासा भएको छ। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने छ। मनसुनजन्य विपद एवं भूकम्पबाट प्रभावितहरूको समस्या समाधानका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 81 पौष 28 गते बसेको बैठकले रु 1 अरबको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणको लागि स्पष्ट मार्गचित्र तयार भएको छ। सोको प्राथमिकताको आधारमा कार्यान्वयन हुँदै जानेछ। यो भूकम्प गएको भनेको गत वर्ष कार्तिक तिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको, 35-36 हजार या 37 हजार घर भएका ठाउँमा 48 हजार घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आए 48 हजार घर? जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37 हजारभन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48 हजार घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो, त्यतापट्टि अहिले नजाउँ भइगयो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दायर दर्ता भइसकेका छन्। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेको छ, जुन यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि कोसेढुङ्गा साबित हुनेछ। त्यसैगरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गरी कार्य सम्पादन भइरहेको छ। यहाँले उठान गर्नुभएको अनुचित लेनदेन मिटर ब्याज पीडितलाई न्याय र राहत दिने सम्बन्धमा यस समस्याको अन्त गरी दीर्घकालीन समाधान गर्नका लागि जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न गठन भएको आयोगमा दर्ता भएका मध्ये 5200 उजुरी फर्सोट भइसकेका छन्। यसैगरी नेपाल प्रहरीका जिल्ला स्थित कार्यालयमा प्राप्त उजुरीहरू छानबिन गरी टुङ्गो लगाउने कार्य भइरहेको छ। मान्यज्यूले उठान गर्नुभएको उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको र दुग्ध किसानको बाँकी रकम भुक्तानी हुन नसकेको विषयमा सरकारको ध्यानाकर्षण भएको छ। यो दुग्ध किसानको बाँकी रकम यस वर्षको होइन, गत वर्षको, हामी सरकारमा आउनुभन्दा पहिलेको बाँकी रकम हो। त्यो बाँकी रकम हामीले धेरै मात्रामा तिरेका छौँ। यसै सन्दर्भमा उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन् भन्ने उद्देश्यले उखु क्रसिङ हुनु पूर्व नै नेपाल सरकारले उखुको खरिद मूल्य तोक्ने गरेको छ। सरकारले निर्धारण गरेको खरिद मूल्यमा कृषकहरूबाट उखु खरिद गरी तुरुन्तै भुक्तानी दिन उखु मिलहरूलाई निर्देशन दिइएको छ। चालु आर्थिक वर्षका लागि मङ्सिर महिनामा उखुको खरिद मूल्य रु 585 प्रति क्विन्टल तोकिएको छ। गत वर्ष आफूले उत्पादन गरेको उखुलाई मिलमा क्रसिङ गराएका 8 जिल्लाका करिब 65,000 कृषकहरूलाई सम्बन्धित उखु मिलले दिने खरिद मूल्यका साथै नेपाल सरकारले रु 70 प्रति क्विन्टलका दरले 1 अरब 44 करोड 92 लाख रकम अनुदान प्रवाह गरेको छ। यो यस सम्बन्धमा चाहिँ अहिलेको अर्थतन्त्रलाई हेरेर अलिक पुनर्विचार गर्नुपर्ने अवस्था पनि देखिन्छ।